नमस्कार सबैलाई, म आज हजुरको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। मेरो आजको भिडियो नेपालको नदीनालाको बारेमा रहेको छ। हाम्रो देश नेपालमा साना ठुला गरी करिब 6000 नदीनाला छन्। नेपालका जलस्रोतले विश्वको कुल 2.27% भाग ओगटेको छ। नदीनालाहरूलाई उद्गमन स्थल, आकार, पानीको बहाव आदिका आधारमा छुट्याउन सकिन्छ। यस्तै आधारमा नदीहरूलाई समग्रमा तीन स्तरका नदी वर्गमा विभाजन गरिएको छ। पहिलो स्तरका नदी हिउँ पग्लेर अटुट रूपमा बग्ने ठूला र लामा खालका नदीहरू यस वर्गमा पर्दछन्। कहिल्यै नसुक्ने यी नदीहरू हिउँदको ठण्डीमा साना र वर्षातमा निकै ठूला हुन्छन्। यी नदीहरू धार्मिक र सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छन्। कर्णाली, गण्डकी र कोशी पहिलो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदी महाभारत पर्वतमा उद्गमन स्थल भई बग्ने मध्यम दूरी र आकारका नदीलाई दोस्रो स्तरका नदी भनिन्छ। यस्ता नदीहरू हिउँदमा सुक्ने र वर्षातमा उर्लेर बेलबाढीसित बग्ने गर्दछन्। मेची, कमला, बागमती, राप्ती यस स्तरका नदीहरू हुन्। तेस्रो स्तरका नदी चुरे पहाडबाट बग्ने सानो तथा छोटा नदी तेस्रो स्तरका नदी हुन्। वर्षायामको सिँचाइ बाहेक यस्ता नदीहरूको खासै ठूलो उपयोगिता रहँदैन। रतुवा, तिलाबे, सिर्सिया आदि तेस्रो श्रेणीका नदीहरू हुन्। अब जाउँ नेपालका प्रमुख नदी र तिनका सहायक नदीहरूतर्फ। नेपालका प्रमुख तीन नदीहरू कोशी, गण्डकी र कर्णाली हुन्। कोशी। कोशी नदीको नाम कुशिक ऋषिको नामबाट राखिएको हो। यसको लम्बाइ 729 किलोमिटर रहेको छ। यो नदी नेपालको सबैभन्दा ठूलो नदी हो। यो चीन, नेपाल हुँदै भारतको बिहारसम्म पुग्दछ। यसलाई बिहारको दुःख, सप्तकोशी जस्ता उपनामले पनि चिन्न सकिन्छ। यसका सात सहायक नदीहरू सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती, अरुण, तमुर र लिखो हुन्। यीमध्ये ठूलो सहायक नदी अरुण र लामो सहायक नदी इन्द्रावती हो। गण्डकी। गण्डकी नदीको लम्बाइ 814 किलोमिटर रहेको छ। यसलाई सप्तगण्डकी, चक्राकार नदी र शालिग्राम नदीको उपनामले चिनिन्छ। यसलाई चितवनमा नारायणी नदी पनि भनिन्छ। गण्डकी नदीका सात सहायक नदीहरू काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, मर्स्याङ्दी, महादी, दरौदी र त्रिशुली हुन्। यीमध्ये ठूलो सहायक नदी त्रिशुली र लामो सहायक नदी काली गण्डकी हो। कर्णाली। कर्णाली नदीको लम्बाइ 1080 किलोमिटर रहेको छ। यो नेपालको सबभन्दा लामो नदी हो। यसलाई भारतमा घाघरा नदी भनेर चिनिन्छ। कर्णाली नदीका सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, तिला, सानो भेरी, ठुलो भेरी, बुढीगङ्गा र सेती हुन्। दुर्लभ प्राणी डल्फिन पाइएको नदी पनि कर्णाली हो।
त आजको लागि यति नै। यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।